मेलम्चीको पानी औपचारिक रूपमा वितरण सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। मेलम्चीको पानीले जमिन मुनिको पानीको दोहन कम गर्ने राष्ट्रपति भण्डारीको भनाई। धारामा पानी नआइकन उपभोक्ताले शुल्क र जरिवाना तिर्नु परेको सुन्दा अचम्म लागेको प्रधानमन्त्री ओलीको भनाई। 2081 को सुरुमै याङ्री र लार्केको पानी पनि काठमाडौँ ल्याउने गरी काम गर्न निर्देशन। धुर्वे हात्तीले लखेट्दा गैँडा गणनाका टोली घाइते, एकजनालाई हेलिकप्टर मार्फत काठमाडौँ लगियो। केपी शर्मा ओली पार्टी विभाजन गर्न उद्धत रहेको नेपाल खनाल समूहको निष्कर्ष। राजनैतिक परिवर्तन उल्ट्याउँदै नेपाली समाजलाई निरङ्कुशतातर्फ लैजाने खतरा बढेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अहिले ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था रहेको उल्लेख। आयल निगमसँग सम्बन्धित नीतिगत समस्या समाधान गर्न सरकार लागि परेको मन्त्री भट्टको भनाई। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शुक्रबार थप 29 जनाले अनुमति लिए। कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन। गएको 24 घण्टामा नेपालमा 179 जनामा कोरोना संक्रमण पुष्टि। गृह मन्त्रालय आउँदो वैशाख 1 गतेदेखि पुरानो प्रधानमन्त्री कार्यालयमा सर्ने। सिसडोल फोहोर विसर्जनको अवरोध हट्यो, आजदेखि फोहोर उठ्ने। टेलिकमको टावर टिपेन समस्या समाधान होस् भन्दै सांसदहरूको सुझाव। देशका धेरै ठाउँको मौसम सफा, कम भयो प्रदूषण। डढेलो नरोकिए फेरि आइतबारदेखि प्रदूषण बढ्ने। दाङमा बस दुर्घटना, 2 जनाको मृत्यु। सरकार र विश्व बैंकबीच 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सम्झौता पत्रमा हस्ताक्षर। सबैभन्दा धेरै आयकर तिर्ने रेमिट कम्पनी बन्यो आइएमई, चौथो पटक सम्मानित। एएफसी कपमा त्रिभुवन आर्मी र श्रीलङ्का पुलिस बीच प्रतिस्पर्धा हुने। एनबिए भलिबल प्रतियोगितामा महिलातर्फ पुलिस र एपीएफको विजयी सुरुवात। र ताइवानमा सुरुङभित्र रेल दुर्घटना हुँदा 26 जनाको ज्यान गयो, 72 जना घाइते। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले उपत्यकामा पानीको स्रोत प्रदूषित भएका बेला मेलम्चीको पानी वितरण भएपछि स्वच्छ खानेपानीको सेवा उपलब्ध भएको बताउनु भएको छ। मेलम्चीको पानी औपचारिक रूपमा वितरण सुरु गर्न शुक्रबार खानेपानी मन्त्रालयले भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा उहाँले 3 ढुङ्गे धाराबाट पानी खोली शुभारम्भ गर्नुभयो। मेलम्चीको पानीले जमिनमुनिको पानी कम दोहन गर्न समेत सहयोग मिलेको उहाँको भनाइ छ। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले पानीका स्रोत संरक्षणसँगै वायु प्रदूषण कम गर्न सहयोग मिल्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री भएका बेला कृष्णप्रसाद भट्टराईले सार्वजनिक प्रतिबद्धता जारी गर्नुभएपछि चर्चामा आएको मेलम्ची खानेपानी आयोजना वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा सम्पन्न भएको छ। पानी र जीवन बीच अभिन्न सम्बन्ध रहेकाले पहिलो चरणको मेलम्ची सम्पन्न हुँदा उपत्यकावासीलाई केही राहत भएको छ। दोस्रो चरणको काम पनि यथासम्भव छिटो सम्पन्न हुनुपर्छ, राष्ट्रपति भण्डारीले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उपभोक्ताका धारामा पानी नआइकन शुल्क र जरिवाना तिर्नुपर्ने प्रणालीमा सुधार गर्न सरोकार भएका निकायलाई निर्देशन दिनुभएको छ। खानेपानी मन्त्रालयले शुक्रबार काठमाडौँमा मेलम्चीको पानी औपचारिक रूपमा वितरण सुरु गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सेवाग्राहीले सेवा नपाइकन शुल्क र जरिवाना तिर्नु परेको सुन्दा आफूलाई अचम्म लागेको बताउनुभयो। यस्तो व्यवस्था सच्याइनुपर्छ, सेवा नदिई जरिवाना लिन त झन मिल्दै मिल्दैन, सरकारको कमजोरीमा सेवाग्राहीलाई दण्ड दिनु उचित हुँदैन, प्रधानमन्त्री ओलीले भन्नुभयो। सडक निर्माण गर्दा खानेपानी, विद्युत, नेपाल टेलिकम लगायत सरोकार भएका निकायसँग समन्वय गरेर काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। भत्काएर गर्नुपर्ने काम एकैपटक गरेर दोहोरो खर्च हुनबाट रोकिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। सरकारी निकायलाई बाझिने गरी नभई लय मिलाएर काम गर्न प्रधानमन्त्री ओलीले सुझाव समेत दिनुभएको छ। यसैबीच भूकम्प पछिको पुनर्निर्माण लगायतका विकास निर्माणका काम भएकाले खुसी हुने देशको सूचीमा नेपाल अगाडि आएको समेत उहाँले बताउनुभयो। विक्रमसम्म 2081 को सुरुमै याङ्री र लार्केको पानी पनि काठमाडौँ ल्याउने गरी काम गर्न उहाँले खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिलाई निर्देशन दिनुभएको छ। गैंडा गणनामा खटिएको टोलीका सदस्यसहित टोलीमा खटिएका माउती हात्तीबाट लडेर घाइते भएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिका 2 नजिक चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टर गैंडा खासा टेम्पल क्षेत्रमा गैंडा गणनामा खटिएका टोलीलाई जंगली हात्ती धुर्वेले लखेटेपछि हात्तीबाट लडेर कम्तीमा 5 जना घाइते भएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले बताउनुभयो। गैंडा गणनामा खटिएका प्राविधिक र माउतीहरू घाइते भएको उहाँले बताउनु भएको छ।
गैँडा गणनाका क्रममा जंगली हात्ती धुर्वेले गणनामा प्रयोग भएको हात्तीलाई लखेटेपछि प्राविधिक सहित केही माउते घाइते भएका हुन्। गणनामा खटिएको हात्तीलाई धुर्वे हात्तीले लखेट्दा भाग्ने क्रममा प्राविधिक सहित केही माउते घाइते भएको संरक्षण अधिकृत बरालले बताउनु भएको छ। हात्तीबाट लडेर गणनामा खटिएका प्राविधिक राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारी 35 वर्षीय विनोद श्रेष्ठ, माउते सर्लाहीको हरिपुर नगरपालिका 7 का 42 वर्षीय दिपेन्द्र चौधरी र रौतहट चन्दनपुर नगरपालिका 7 का 51 वर्षीय प्रेमलाल कहार चौधरी सहित केही घाइते भएको उहाँले बताउनुभयो। धुर्वे हात्तीले लखेट्दा कोही हात्तीबाट खसेर कोही भाग्ने क्रममा लडेर ठोकिएर घाइते भएको बरालले बताउनु भएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको र अरू सामान्य रहेको जनाइएको छ। गम्भीर घाइते राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारी विनोद श्रेष्ठको हेलिकप्टरबाट उद्धार गरी थप उपचारका लागि काठमाडौँ लगिएको जनाइएको छ। नेकपा एमालेको माधव कुमार नेपाल झलनाथ खनाल समूहले अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजन गर्न उद्धत रहेको निष्कर्ष निकालेको छ। नेपाल खनाल समूहको स्थायी कमिटी सदस्यहरूको शुक्रबार कलङ्कीमा बसेको बैठकले अध्यक्ष ओलीले पार्टी विभाजन गर्न खोजेको निचोडसहित संगठन विस्तार र सुदृढीकरण सम्बन्धी अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको हो। साथै बैठकले नेताहरू माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई गरेको कारवाहीलाई स्वेच्छाचारी र पूर्वाग्राही भएको ठहर गर्दै निन्दा समेत गरेको छ। एमाले अध्यक्ष ओलीले बिहिबार पार्टी विरुद्ध आपराधिक गतिविधि बढेको भन्दै नेताद्वय भूषाल र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बनको निर्णय गर्नुभएको थियो। यसअघि वरिष्ठ नेता नेपाल र उपाध्यक्ष भीम रावललाई पनि उहाँले निलम्बन गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज निरङ्कुशतातिर जाने खतरा बढेको बताउनु भएको छ। शुक्रबार वामपन्थी नेता स्वर्गीय मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्राप्त गरिएका राजनैतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताउनुभयो। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै उहाँले संविधान, ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था अहिलेको रहेको बताउनुभयो। नेपाल र नेपाली नागरिकको अधिकार र पहिचानका विरुद्ध सेटिङ भएको पनि उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बताउनुभयो। उहाँले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकाले कम्युनिस्टप्रति नागरिकको भरोसा टुट्ने खतरा देखिएको पनि बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सडक विस्तारका नाममा सडक नजिकै भएका घरहरू भत्काएर नागरिकलाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको समेत बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आयल निगमसँग सम्बन्धित नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्याहरूलाई प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागिरहेको बताउनुभयो। उहाँले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै थप छलफल गरी ल्याउने तयारी गरिरहेको बताउनुभयो। यस्तै व्यवसायको आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिइने पनि मन्त्री भट्टले बताउनुभयो। कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको आफूले देखेको उहाँले बताउनु भएको छ। विपरीत विचार हुनेहरूले तेल नपाउने गरी पेट्रोलियम पदार्थमा राजनीति नगर्न मन्त्री भट्टले व्यवसायीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको भए पनि सरकारले उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण नै फरक रहेको बताउनुभयो। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शुक्रबार थप 29 जनाले अनुमति लिएका छन्। शुक्रबार 4 समूहका 6 जना महिला र 23 जना पुरुषले सगरमाथा आरोहणका लागि अनुमति लिएको पर्यटन विभागकी निर्देशक मीरा आचार्यले बताउनुभयो। शुक्रबार समेत गरी आउँदो सिजनमा सगरमाथा आरोहणका लागि अनुमति लिनेको संख्या 101 पुगेको पर्यटन विभागले जनाएको छ। यस्तै आउँदो सिजनमा नेपालका विभिन्न हिमाल आरोहणका लागि अहिलेसम्म 24 समूहका 180 जनाले अनुमति लिएका छन्। अनुमति लिने मध्ये 127 पुरुष र 53 जना महिला रहेको पर्यटन विभागका निर्देशक आचार्यले बताउनुभयो। आउँदो सिजनको आरोहण बापत सरकारले अहिलेसम्म 14,13,73,219 रुपैयाँ रोयल्टी प्राप्त गरेको छ। वसन्त ऋतु वैशाख जेठ हिमाल आरोहणको मुख्य सिजन हो। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कारवाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको शुक्रबार बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कारवाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले चारवटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाएर उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको जनाइएको छ। समिति सभापति तारादेवी भट्टले भन्नुभयो, नेपाली उपभोक्ताहरूको हकहितमा केन्द्रित हुन नेपालको कानुन बमोजिम आफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न सबै सम्बन्धित विभाग संवेदनशील हुनुपर्ने देखिन्छ। अहिलेको वर्तमान मार्केट गभर्नेन्सको व्यवस्था नियमित अनुगमन हुनुपर्दछ। डाटाहरू सुव्यवस्थित राख्न, कृत्रिम अभाव सृजना गर्नेहरूलाई कडा कारवाही गर्न आज छलफल भए बमोजिम हाम्रो प्रणाली सुधारमा केन्द्रित हुन यो समिति नेपाल सरकार र सम्बन्धित सबै विभागहरूलाई निर्देशन दिन्छ भन्नुभएको छ। यस्तै दर्ता भए पनि नभए पनि कर नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी कारबाही र कानुनी दायराभित्र ल्याई दण्ड र जरिवाना सहित कारबाही गर्न पनि समितिले निर्देशन दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 179 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3565 जनाको PCR परीक्षण गर्दा 179 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,77,640 जना पुगेको छ। यस्तै थप 111 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,962 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1647 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना संक्रमणका कारण अहिलेसम्म 3031 जनाको ज्यान गएको जनाइएको छ। गृह मन्त्रालय आउँदो वैशाख 1 गतेदेखि पुरानो प्रधानमन्त्री कार्यालयमा सर्ने भएको छ। गृह मन्त्रालय सर्न लागेको भवनको शुक्रबार गृहमन्त्री रामबहादुर थापाले निरीक्षण गर्नुभएको छ। 2072 सालको भूकम्पले सिंहदरबारको केही भाग भत्किएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भवनमा सरेको थियो। सिंहदरबारको पूर्वी भवनको पुनर्निर्माण सम्पन्न भएपछि प्रधानमन्त्री कार्यालय सरिसकेको छ। प्रधानमन्त्री कार्यालय सरेपछि खाली रहेको भवनमा गृह मन्त्रालय सर्न लागेको हो। गृह मन्त्रालय रहेको भवन पुनर्निर्माण भइरहेको जनाइएको छ। काठमाडौँ महानगरपालिका र ल्यान्डफिल साइटका प्रभावित स्थानीय बासिन्दासहित जनप्रतिनिधिबीच शुक्रबार भएको छलफलपछि फोहोर विसर्जनको अवरोध हटेको छ। बिहिबार भएको छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य अस्वस्थ भएपछि शुक्रबार बस्ने गरी टुङ्गिएको थियो। आँखामा समस्या भएपछि प्रमुख शाक्य बिहिबार वार्तामा अन्तिमसम्म बस्न सक्नु भएको थिएन। शुक्रबार पनि उहाँ बिरामी अवस्थामै उपस्थित भई वार्तामा बस्नु भएको थियो। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति र स्थानीय बासिन्दाले विभिन्न माग राख्दै चैत 13 गतेदेखि सडकमा विरोध प्रदर्शन गरी फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। फोहोर विसर्जनमा अवरोध भएपछि शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्य सहितको छलफलमा उनीहरूका सकारात्मक माग पूरा गर्ने प्रतिबद्धतापछि फोहोर विसर्जनमा गरेको अवरोध खोल्न उनीहरू सहमत भएका हुन्। छलफलका क्रममा उनीहरूका माग सम्बोधनका लागि प्रमुख शाक्यले प्रभावित क्षेत्रका बासिन्दाको शिक्षा र स्वास्थ्य क्षेत्रका लागि राखेका माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सांसदहरूले ग्रामीण क्षेत्रमा देखिएको दूरसञ्चार सम्बन्धी समस्याबारे अध्ययन गरी दीर्घकालीन समाधान खोज्न सुझाव दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा शुक्रबार आयोजित दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर विषयको अन्तर्क्रियामा सांसदहरूले प्रत्येक वडा कार्यालय, विद्यालय र स्वास्थ्य चौकी लगायत गाउँ गाउँमा इन्टरनेट सेवा पुर्याउनु सरकारको योजना व्यवहारिक रूपमै कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कङ्ग्रेसकी नेत्री तथा सांसद चित्रलेखा यादवले सबैभन्दा पहिला ग्रामीण क्षेत्रमा देखिएको टेलिकमको टावरको समस्या समाधान गर्न सरकारसँग अपील गर्नुभयो। पूर्व मन्त्री तथा सांसद शेरबहादुर तामाङले सरकारले अघि सारेको डिजिटल नेपालको फ्रेमवर्कलाई पूर्ण रूपमा सफल बनाउने गरी दूरसञ्चारको विकासमा जोड दिनुभयो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले दूरसञ्चार कम्पनीले जनताको पैसा चोर्छ भन्ने गुनासो छ, कसैलाई फोन गरेको हुँदैन तर पैसा काटिरहेको हुन्छ, यो समस्या के हो भनेर प्रश्न गर्नुभयो। प्रदेश नम्बर 2 र बागमती प्रदेशका सांसद सहभागी कार्यक्रममा सांसद नवराज सिलवालले नेपाल टेलिकमले पैसा कमाएको छ तर गुणस्तरीय सेवा दिन सकेको छैन भन्नुभयो। सांसद गणेश कुमार पहाडीले डिजिटल नेपालको आकांक्षा पूरा गर्नका लागि मिडिया सम्बन्धी भएका ऐन कानूनलाई संशोधन गरी सञ्चार मन्त्री बनाउनु पर्नेमा जोड दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार क्षेत्रमा देखिएका नीतिगत र अन्य समस्या समाधानका लागि लिखित सुझाव दिन आग्रह गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल र नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिलीराम अधिकारीले नेपाललाई दूरसञ्चार मैत्री बनाउने उद्देश्यका साथ तीव्र गतिमा काम भइरहेको जानकारी दिनुभएको छ। काठमाडौँ सहित देशका धेरै ठाउँको मौसम अहिले सफा छ। काठमाडौँ सहित आसपासका क्षेत्रमा घाम लागेको छ। क्रमशः सुधार हुँदै गएकाले धेरै ठाउँमा प्रदूषण कम हुँदै गएको छ। तर पूर्ण रूपमा भने प्रदूषण हट्न समय लाग्ने मौसमविद निराजन सापकोटाले बताउनुभयो। यस्तै आज दिउँसोपछि भने पहाडी क्षेत्रको मौसम बदली भएर केही ठाउँमा मेघगर्जनसहित हल्का पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। पहाडी क्षेत्रका केही ठाउँमा हल्का पानी परे पनि अन्य ठाउँमा भने नपर्ने मौसमविद सापकोटाको भनाइ छ। सुक्खापनका कारण देशका धेरैजसो क्षेत्रमा वनमा दिनौँजसो आगलागी हुने गरेको छ।
विभिन्न देशका 28 क्षेत्रमा डढेलो लागेको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीले जनाएको छ। प्रणालीका अनुसार सबैभन्दा धेरै सुर्खेतका 29 ठाउँमा, सल्यानका 22 ठाउँमा र बर्दियाका विभिन्न 21 क्षेत्रमा डढेलो लागेको छ। वातावरणविदहरूले प्रदूषण बढ्नुको मुख्य कारण डढेलो भएकाले यसको नियन्त्रणमा जोड दिएका छन्। तर पर्याप्त पानीका स्रोत नहुँदा र आवश्यकता अनुसार दक्ष जनशक्ति नहुँदा डढेलो नियन्त्रणमा चुनौती थपिँदै गएको जनाइएको छ। दाङमा शुक्रबार बेलुकी यात्रुवाहक बस दुर्घटना हुँदा दुईजनाको ज्यान गएको समाचार छ। दाङको तुलसीपुरदेखि भालुवाङका लागि छुटेको लु 1 ख 9863 नम्बरको बस लमही घोराई सडक खण्डको मुसोट नजिकै दुर्घटना हुँदा दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा 27 यात्रु घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेको पहिचान भएको छैन। अहिले घटनास्थलमा प्रहरी पुगेको छ। घाइतेहरूलाई लमही अस्पताल लगिएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धको सुरक्षित र प्रभावकारी खोपको पहुँच विस्तार गर्न शुक्रबार अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकार बीच 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनतालाई खोप दिने सरकारको बृहत योजनाका लागि यो सहयोग महत्त्वपूर्ण र सान्दर्भिक हुने बताउनुभयो। आइएमई रेमिट रेमिटेन्सतर्फ सबैभन्दा धेरै आयकर तिर्ने कम्पनीका रूपमा सम्मानित भएको छ। आन्तरिक राजस्व विभागद्वारा बिहिबार आयोजित एक कार्यक्रमका बीच अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाललाई यो सम्मानपत्र प्रदान गर्नुभएको हो। गएको मक्सिरमा कर दिवसको उपलक्ष्यमा यसको घोषणा गरिए पनि कोभिड-19का कारण कार्यक्रमहरू गर्न प्रतिबन्ध लगाइएकाले सम्मानको कार्यक्रम औपचारिक रूपमा हुन सकेको थिएन। आन्तरिक राजस्व विभागले कर दिवसको अवसरमा गएको मक्सिरमा सबैभन्दा बढी कर तिर्ने 15 करदातालाई सम्मान गरेकोमा यो सूचीमा आइएमई रेमिट क्षेत्रमा पहिलो कम्पनीमा पर्न सफल भएको हो। यसअघि आइएमईले लगातार 3 पटकसम्म यो सम्मान पाइसकेको छ। नवौं राष्ट्रिय कर दिवसका अवसरमा बिहिबार आइएमई सहित 3 कम्पनीलाई सम्मान गरिएको छ। एएफसी कप 2021 प्रारम्भिक चरण अन्तर्गत त्रिभुवन आर्मी क्लब र श्रीलङ्का पुलिस बीच चैत 25 गते प्रतिस्पर्धा हुने भएको छ। दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुने खेल नकआउटका आधारमा खेलाइने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका प्रमुख ब्रजेश महर्जनले जानकारी दिनुभयो। यस प्रतियोगितामा भाग लिन श्रीलङ्कन टोली चैत 22 र 23 गते काठमाडौँ आउनेछ। यस प्रतियोगिता हेर्नका लागि विशिष्ट श्रेणीका लागि 500 रुपैयाँ, साधारणतर्फ 300 रुपैयाँ शुल्क कायम गरिएको छ। प्रतियोगिताको तयारीका लागि आर्मीका खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको छ। प्रतियोगिताका लागि 20 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। आर्मी क्लबले श्रीलङ्काको टिमलाई सशक्त प्रतिस्पर्धी टिमकै रूपमा लिएको जनाएको छ। एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब र एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरमा रहेको कबड हलमा शुक्रबार भएको खेलमा पुलिस क्लबले भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले भरतपुरलाई 24-4, 25-8 र 25-12ले जित्दै 3 अङ्क जोडेको छ। यस्तै महिलातर्फ नै एपीएफ क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। एपीएफले ढोरपाटनलाई 25-3, 25-9 र 25-5 को सेटमा हराएको हो। एपीएफले पनि 3 अङ्क जोडेको छ। ढोरपाटनको दोस्रो हार हो। पहिलो खेलमा ढोरपाटनलाई न्यू डायमन्ड स्पोर्ट्स क्लबले हराएको थियो। र ताइवानमा रेल दुर्घटना हुँदा 36 जनाको ज्यान गएको छ, 72 जना घाइते भएका छन्। ताइवानको ह्यालियन सहरको सुरुङभित्र रेलले ट्रकलाई ठक्कर दिँदा दुर्घटना भएको बीबीसीले जनाएको छ। ट्रकमा ठोकिएको रेल लिगबाट चिप्लिएर सडकमा पुगेको थियो। दुर्घटनाबाट रेलका 8वटा डब्बामध्ये 5वटा डब्बा क्षतिग्रस्त भएको छ। ताइवानमा सुरु भएको लामो बिदा मनाउन हिँडेका यात्रुले रेल खचाखच भरिएको अधिकारीहरूले बताएका छन्। उद्धारकर्ताहरू सुरुङभित्र च्यापिएका मानिसको उद्धारमा खटिएका छन्। अहिले 100 भन्दा धेरै यात्रीलाई उद्धार गरेर सुरक्षित ठाउँमा राखिएको छ। ताइवानी राष्ट्रपति साई इङ वेले घाइतेको उपचार तथा उद्धारका लागि आपतकालीन व्यवस्था लागू गरिएको जानकारी गराउनु भएको बीबीसीले जनाएको छ। ताइवानको यातायात मन्त्रालयले दुर्घटनालाई पछिल्लो 4 दशक यताकै भयानक दुर्घटना भनेको छ। यसअघि ताइवानमा सन् 2018मा रेल दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो भने 175 जना घाइते भएका थिए। त्यस्तै सन् 1981मा पनि यस्तै गरी रेल दुर्घटना हुँदा 30 जनाको ज्यान गएको त्यहाँको यातायात मन्त्रालयले जनाएको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणाका साथ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।